जय श्री राधे श्याम। ओखलढुङ्गाबाट चन्द्रा गुरुङ आमाले खुसुक्क लगेर ईश्वर कृष्ण गुरुको हातमै दिनु है भनेर यो पठाउनु भएको रहेछ। अब यसमा के छ, रामनाम पुस्तिका छ कि पैसा छ, के छ थाहा छैन। हजुरलाई थाहा छ?
छैन।
केही पनि थाहा छैन है।
छैन, यतिकै दिनु।
यसमा के छ भन्ने कुरा थाहा छैन। उहाँले मलाई खुसुक्क दिनुभएको थियो, म सबैको अगाडि खोल्छु है त। विशेष गरेर चन्द्रा गुरुङ आमाजीलाई धन्यवाद दिन चाहन्छु। बडो स्नेहपूर्वक विश्वासपूर्वक गुरुकै हातमा लगेर दिनु है भनेर भन्नुभएको रहेछ। र उहाँको छोराहरू यहाँ नाम लेखाएको छ, ईश्वर कृष्ण महाराजजी भनेर नाम लेखाएको छ। इच्छा राम गुरुङ, युवराज गुरुङ, नवराज गुरुङ, यो के हो, तिर्काजी गुरुङ, निलकाजी गुरुङ, फणेन्द्र गुरुङ, सुमन गुरुङ, सबै नातिहरू, सोधन गुरुङ, पर्वत गुरुङ, रजिन हो, रजिन गुरुङ, रमन गुरुङ,
निरकाजी गुरुङ ज्वाइँ। हजुर। लक्कीसन गुरुङ, मिक्सन गुरुङ, लास्टमा साइरा गुरुङ छ।
लक्कीसङ गुरुङ, मिक्सन गुरुङ, अब अरू चाहिँ भित्रभित्र नाम रह्यो, साहिरा गुरुङ, स्वस्तिमी गुरुङ, सबैलाई धन्यवाद दिन चाहन्छु म। कुन ठाउँबाट रे?
ओखलढुङ्गा जरङ्गे।
ओखलढुङ्गा जरङ्गे। म त पुगेको छैन आमा, हजुरसँग भेट भएको छ कि छैन मलाई थाहा छैन, भेटेको छु म।
भेट्नु भएको छ, भेट्नु पहिला वर्ष आउनु भएको थियो, यसपालि चाहिँ बिरामी हुनुहुन्छ।
ए, यसरी बिरामी हुनुहुन्छ।
हजुर।
आमाको सुस्वास्थ्यको लागि भगवान्सँग प्रार्थना छ। यहाँ जे छ म सबैको अगाडि खोल्छु है, हुन्छ? ल,
टन्नै लेख्नु भएको रहेछ।
नामहरू त अरू पनि रहेछ, अरू नाम सर पढाउँ है बेला। नबिना गुरुङ, सिपोरा गुरुङ हो, नाति नातिनी बुहारी सम्झना गुरुङ, सनम गुरुङ, छोरीहरू रूपा गुरुङ, कान्छे के हो
खुमाया गुरुङ।
खुमाया गुरुङ। सबैलाई सम्मान छ। समस्त पितृ उद्धार हुन्, परिवारमा सुख शान्ति आओस्। के छ म यहाँको अगाडि खोल्छु। अब भित्र अर्को कागज रहेछ, यस्तो रहेछ है। यहाँ पनि नाम लेखाएको रहेछ, सबैको नाम लेखाएको रहेछ। विशेष सम्मान छ। जेठी बुहारी सानीमाया गुरुङ, माइली रामकुमारी गुरुङ, कान्छी प्रमिला गुरुङ, नातिनी साइरा गुरुङ, आयुषा गुरुङ, अन्जुषा गुरुङ, नवीना गुरुङ, सिपोरा गुरुङ, सम्झना गुरुङ, सनम गुरुङ, रूपा गुरुङ, खुमाया गुरुङ। यो रकम भेटी स्वरूप चढाइदिनु, ईश्वर कृष्ण महाराज सामु पुर्याइदिनु होला, सपरिवारबाट धन्यवाद र आशीर्वाद दिनु होला भनेर लेख्नु भएको रहेछ। चिठी सहित छ यहाँ। चन्द्रकुमारी गुरुङले ओखलढुङ्गा खल्लेरीबाट सल्लेरीबाट पितृको लागि पठाएको दान होस्, उद्धार, पितृ उद्धारको लागि यो विशेष पठाउनु भएको छ।
सल्लेरी।
9005 रुपैयाँ सम्पूर्ण परिवारको शान्ति र सङ्कल्पको लागि ईश्वर कृष्ण महाराजजीलाई पठाएको छु, सम्पूर्ण परिवारको नियमावलीहरू भनेर सबै नामहरू मैले पढि पनि सकेको छु। इच्छाराम गुरुङ, युवराज गुरुङ, सबै परिवारमा सुख शान्ति समृद्धि आओस्। अब यो पैसा मैले खोलेँ र रसिद काट्नको लागि पठाउँछु है। रकम त भनिसकेको छु मैले, यद्यपि भनिसकेको छ, त्यही पनि यो सचिवालयमा रसिद काटेर आमाको नाममा रसिद काटेर प्रमाणपत्र सहित लिएर जानु है। हजुरलाई एकदमै धन्यवाद छ, उहाँदेखि यो नासो पुऱ्याइदिनु भयो सही सलामत। ओ त्यहाँ गएर रसिद काट्ने है। विशेष धन्यवाद। यसरी आमाहरूले देशका विभिन्न ठाउँहरूबाट पुरै प्याक गरेर अरूलाई खुल्ला होइन कि प्याकिङ गरेर सिधै गुरुको हातमा दिनु भनेर पठाउनु भएको छ।
अब भएन र।
सबै आमाहरूप्रति सम्मान छ। यो रसिद काट्नु, त्यहाँलाई रसिद काट्नु, आमाको हातमै लगेर रसिद दिनु है। जसरी यो आयो त्यसै गरिकन रसिद उहाँलाई। हजुरको नाम चाहिँ के हो?
मेरो सृजना गुरुङ।
सृजना गुरुङजी हुनुहुन्छ। सृजनाजीलाई पनि विशेष विशेष धन्यवाद छ। हजुर आउनु कहिले आउनुभयो?
हिजो।
कहाँ बस्नुभयो?
पारी।
बस्न गाह्रो त भएन नि?
भएन।
प्रसादी खानु, भोजन खानुभयो हिजो?
हजुर, खाएँ।
आमा के नाम हजुरको?
मेरो गीता गुरुङ।
गीता?
हजुर।
गीता गुरुङ।
आमा त गुरुङ जस्तै हुन्न त, बाहुन जस्तो हुनुहुन्छ त।
हो, बाहुन भोटे जस्तो भन्नु क्या।
विशेष सम्मान छ, बहुत बहुत सम्मान छ सबैप्रति। हजुर कतिजना आउनु भएको छ?
हामी 7जना।
सबै आउनु नि त, देख्न पर्ने टिभीमा यस्तो।
आउनु आउनु सबैजना।
ल, सबैलाई सम्मान। हजुरको नाम चाहिँ?
मेरो राधा गुरुङ।
दिनु न।
राधा गुरुङ। राधा गुरुङ। हजुर चाहिँ?
मेरो कल्पना गुरुङ।
कल्पना गुरुङ। बुवाको नाम?
बोजू आउनु।
गोपाल गुरुङ। हजुर।
उहाँ बुवा त हामीसँग धेरै वर्षदेखि जोडिनु भएको छ, धेरैपल्ट दान पनि दिनुभएको छ। यहाँ पनि आएर दान दिइसक्नु भएको छ, यहाँ आमाले पनि दान दिनुभएको छ। यहाँ बुवाले दिया हो।
यो चाहिँ बुहारीले दिएको। हजुर, मैले चाहिँ पशुपति दिएर
हाल लुपु चौलाथलीबाट दोलखाबाट सूर्यबहादुर रश्मि धले गुरुङ 7000 रुपियाँ प्रदान गर्नुभएको छ। आमालाई धन्यवाद छ मेरी आमा।
होइन, मैले त
शिलान्यास गर्नुभयो हजुरहरूले?
मेरो त भूमिदान पशुपतिमा, त्यो
सबैले गर्नुभयो।
हिजो शिलान्यास पनि गरियो।
पशुपतिमा गएर भूमिबार लग्यो, गुरुमा।
भूमिदान गरिसक्नु भयो हजुरले? शिलान्यास गर्नुभयो?
गरेँ हजुर।
चार धामको कर्ता पनि बन्नुभएको रहेछ हाम्रो तीर्थयात्राको, जगन्नाथपुरीमा पनि भागवत लाउनु भएको रहेछ। विशेष सम्मान छ बुवालाई। सबै यो समूहलाई, हाम्रो गुरुङ परिवारदेखि लिएर कहाँ कहाँबाट आउनु भएको छ देशका विभिन्न ठाउँहरूबाट, सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो स्नेह, यो सद्भाव सदैव प्राप्त भइरहोस्। यहाँहरूको स्नेहले ठुलो काम हुँदैछ, ऐतिहासिक सफल बन्दैछ। देवघाट महामहोत्सव सफल भइसक्यो। यति धेरै भक्तहरू आउनुभयो कि यो कार्यक्रम अभूतपूर्व सफल भयो, इतिहास रच्न सफल भयो। यति जनसैलाब जीवनमा कहीँ पनि, नेपालमा कुनै पनि ठाउँमा न धार्मिक कार्यक्रम होस् न राजनीतिक कार्यक्रम होस्, कहीँ पनि यति मान्छेको सहभागिता भएको थिएन भन्ने रेकर्ड तोडिएको छ। यो सबै देशवासी, देशभरि बस्नुहुने सम्पूर्ण प्रियजन भक्तहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो भेटबाट बिदा हुन्छौँ। जय श्री राधे श्याम, जय श्री देवघाट। अझै केही दिन बाँकी छन् है, जो आउन पाउनु भएको छैन, अझै केही दिन बाँकी छन्। अवश्यमेव जीवनमा यस्तो अवसर फेरि आउँदैन, त्यसैले देवघाट धाममा आउनुहोला, देवघाट दिव्यधाम शिलान्यास गर्नुहोला, इतिहासको साक्षी बन्नुहोला। 1500 वर्षपछि यस्तो अवसर आउँदैछ। 1500 वर्षपछि, 1500 वर्ष पहिले कृष्ण मन्दिर बनेको थियो भक्त के अरे कीर्तिपुरमा, ललितपुरमा। ललितपुरको कृष्ण मन्दिर बनेको 1500 वर्ष भयो, त्यो पनि पत्थरै पत्थरले बनेको छ। 1500 वर्षपछि अब देवघाट दिव्य धामको कर्म हुँदैछ। यसमा साक्षी बनाऊ, सबै सहभागी बनाऊ र सबैलाई निमन्त्रण गर्दै पुनः पुनः धन्यवाद। जय श्री राधे श्याम।